भाइलाई आजको यो फालुन्दा गाउँपालिका वार्ड नम्बर 5 भेला तथा वडा कमिटी गठनलाई सभाध्यक्ष गरिराख्नुहुने सभाध्यक्ष भगिराज चेम्जोङ साम्यवाङ। त्यसरी नै आजको यो हाम्रो भेला तथा कमिटी गठनमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा पार्टीका केन्द्रीय सचिव तथा पाँचथरका प्रत्यक्ष उम्मेद्वार प्रवीण शेर्मा, जो उहाँ चर्चित गायक पनि हुनुहुन्छ। त्यसरी नै जिल्ला अध्यक्ष हाम्रा प्रवीण राईज्यू, त्यसरी नै जिल्लाबाट पाल्नुहुने जिल्ला सदस्य मित्रलाल नेम्बाङ, जिल्ला सदस्य भगीरथ चेम्जोङ, त्यसरी नै पालिका फाल्गुन्द गाउँपालिका वार्ड नम्बर फाल्गुन्द गाउँपालिकाका अध्यक्ष जितेन चेम्जोङ, उपाध्यक्ष द्वय भीमबहादुर तामाङ, दिपेन नेम्बाङ, सहसचिव नरवीर चेम्जोङ, मिलन चेम्जोङ, दिनेश नेपाली। अनि यो कार्यक्रममा पाल्नुहुने आदरणीय मेरा साइनोले बाजेहरू, काकाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू र यो कार्यक्रममा पाल्नुहुने हाम्रा पत्रकार युद्ध बोहराज्यू, त्यसरी नै यो बजारमा रहनुहुने सम्पूर्ण बजार व्यवसायी बुद्धिजीवी मित्रहरू, आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा म लाभाङ चेम्जोङको तर्फबाट र जिल्ला कमिटी उपाध्यक्षको तर्फबाट मैले यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय माटो, जय श्रमदान। हुन त यो मेरो आफ्नै गाउँमा यसरी अतिथि भएर बोल्न चाहिँ मलाई मन थिएन, तर यहाँ आज मैले अति मान्नुपर्ने बुद्धिजीवी मेरो साइनोले बाजेहरू, काकाहरू, हाम्रा चेलीबेटीहरू आउनुभएको छ र आजको यो कार्यक्रममा सम्पूर्ण बजार व्यवसायी मित्रहरूले हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। त्यसले गर्दाखेरि केही थोरै कुराहरू चाहिँ मैले बोल्नुपर्ने हुन्छ। यहाँहरूले मलाई देख्नुभएको, पक्कै पनि यहाँहरूले मलाई धेरै अगाडिदेखि देख्नुभएको। म योभन्दा अगाडि मेरो राजनीतिक यात्रा भनेको अहिलेसम्म म राजनीति गरेको 20 वर्ष भयो। त्यो राजनीति गराई अरूको राजनीति गराई जस्तो होइन। म चाहिँ प्रत्येक दिन रात नभनिकन, आफ्नो परिवार नभनिकन, आफ्नो व्यवहार नभनिकन, आफ्नो दाजुभाइ नभनिकन म 20 वर्षसम्म फुल टाइमर भएर म पार्टीमा खटेको थिएँ। त्यो पार्टी लिम्बुवान पार्टी थियो। तर अहिले मैले लिम्बुवान पार्टी छोडेँ अथवा पहिचान पार्टी छोडेँ। धेरै साथीहरूले मलाई प्रश्न गरिराख्नु भएको छ र मेरो बारेमा धेरै ठाउँमा, गाउँठाउँमा चर्चा परिचर्चा हुन्छ। कुनै साथीहरूले लाभाङ चेम्जोङले लिम्बुवान छोडेर श्रम संस्कृति पार्टीमा आयो, धेरै राम्रो काम गर्नुभयो भनेर भन्छन्। केही साथीहरूले लाभाङ चेम्जोङ ठुलो पद खोज्नको लागि लिम्बुवान छोडेर गयो, पहिचान छोडेर गयो, त्यो लाभाङ चेम्जोङ गद्दारी हो भनेर भन्छन्। मलाई नेगेटिभ तरिकाले पनि भन्छन्, पोजिटिभ तरिकाले पनि भन्छन्, अथवा राम्रो तरिकाले पनि भन्छन्, नराम्रो तरिकाले पनि भन्छन्। मलाई जे भने पनि मलाई रिस उठ्दैन। तर म आज यो ठाउँमा तपाईँहरू समक्ष यथार्थ कुरा मैले गर्नुपर्छ आज, किनभने तपाईँहरूसँग यसरी आमुने सामुने बसेर म कुरा गर्न सकेको थिइनँ, मौका पाएको थिइनँ। अहिले फाक्तेपमा पाँचथरमा लाभाङ चेम्जोङहरू, जितेन चेम्जोङहरू 20 वर्ष आफ्नो व्यवहारलाई छोडेर, परिवार छोडेर लाग्दाखेरि हामीलाई झन् तिरस्कार गरिएको थियो। लावाङ चेम्जोङले भोट बेच्यो, जितेन चेम्जोङले भोट बेच्यो, 3 लाख कमाए 10 लाख 20 लाखमा बिके भनेर हामीलाई आरोप लागेको छ। म उहाँलाई चुनौती दिन चाहन्छु, उहाँलाई म च्यालेन्ज गर्न चाहन्छु। लावाङ चेम्जोङले चुनावको नाममा 1 रुपियाँ पैसा लिएको छ भने प्रमाण देखाउनुपर्छ उहाँहरूले। म कुन ठाउँमा गएर झुन्डेर गर्नुपर्छ या के गर्नुपर्छ म तयार छु। तर यो ठाउँमा एमाले काङ्ग्रेसका साथीहरूले हामीलाई बारम्बार गलत देखाएर एमाले काङ्ग्रेस नछोड्न हाम्रा सोझा साझा जनतालाई जहिले हामीलाई नराम्रो बनाइराखे, हामीलाई जहिले फटा बनाए, हामीलाई जहिले भोट बेचुवा बनाए। तर म कसम खाएर भन्छु, पाथिभराको कसम खाएर भन्छु, युवा माङको कसम खाएर भन्छु, अहिलेसम्म मैले भने 1 रुपियाँ मैले भोट बेचेको छु भने मलाई भन्नुहोस्, म कसम खाएर भन्छु, म झुन्डिन तयार छु। फेरि अब पनि म अहिले श्रम संस्कृति पार्टीमा आएको छु। अब फेरि पनि यहाँले भन्नुहुन्छ होला, अब श्रम संस्कृति पार्टीबाट भोट बेच्यो भन्नुहुन्छ। खबरदार साथीहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू राम्ररी सुन्नुहोस्। लावाङ चेम्जोङले कुन मानेमा भोट बेच्दैछ, कहाँ बेच्दैछ, तपाईँहरूले उनीहरूलाई प्रमाण माग्नुहोस् अनि त्यो प्रमाण ल्याएर हामी सामु आउनुहोस्। म झुन्डेर मर्न तयार छु। तर यहाँ पटक पटक हामीलाई बदनाम गराउने, पटक पटक हामीलाई सानो पार्टी बनाउने हराउने काम चाहिँ अबदेखि नगरियोस्, म यो अनुरोध पनि गर्न चाहन्छु। किनभने एउटा उखान छ समाजमा, एउटा चलिआएको म कुरा तपाईँहरूलाई सुनाउँछु। समाजमा यहाँ दलित साथीहरू हुनुहुन्छ, समाजमा गरिबहरू हुनुहुन्छ। गरिबहरूलाई जहिले के भनिन्छ, दलितहरूलाई प्राय बोक्सा भन्छन्, बोक्सी भन्छन्। गरिब आमा बुवाहरूलाई पनि बोक्सा भन्छन्, बोक्सी भन्छन्। धनीहरूलाई कहिले पनि बोक्सी भन्दैनन्, बोक्सा भन्दैनन्। तर जो गरिब छ, जो निमुखा छ, उसलाई बोक्सी, बोक्सीको आरोपमा कुटिन्छ, पिटिन्छ। हाम्रा साथीहरू धेरै हाम्रा साथीहरू छन्, बिहान हिँड्दाखेरि मेरो साइड बिग्रियो भन्छ। जो त्यो दलित साथीहरू गरिब छन्, हाम्रा राई लिम्बू साथीहरू गरिब छन्, ती मान्छेहरू चाहिँ बिहान भेट्यो भने साइड बिग्रिन्छ अरे। त्यसरी नै हामीलाई पनि, हामी लिम्बू अनुसार हामीलाई पनि त्यसरी तिरस्कार गर्यो, हामीलाई भोट बेच्छ भनियो, तर हामीले कहिले भोट बेचेको छैनौँ। त्यो दलितहरू कहिले पनि बोक्सी हुँदैनन्, तर उनीहरूलाई जहिले बोक्सी भनिन्छ। यो नेपालीको चाहिँ बानी हो, यो बानी सुधार्नुपर्छ। म यति कुरा राख्दै हाम्रो अध्यक्ष प्रवीण चामलिङ पार्टीको अध्यक्ष हुनुहुन्छ, हाम्रो प्रमुख अतिथि रबिन शेर्पा हुनुहुन्छ। म आज किन यो बाहिर सभा गर्न खोजिरहेको छौँ, यो बारेमा थोरै म कुरा गर्न चाहन्छु। आज हामी किन यो बाहिर एउटा मिटिङ हलमा पनि यो कार्यक्रम गर्दा हुन्थ्यो, किन बाहिर गरेका छौँ भन्ने म त्यो बारेमा भन्न चाहन्छु। अहिले अब यो देश नयाँ सिराबाट बढिरहेको छ। यो देशमा अब हिजोका खाइपयाका ठुला दलहरू माटोमा मिलेर जाने अवस्था छ। यो फागुन 21 गते चुनाव हुँदैछ। त्यो चुनावमा हाम्रो हर्क साम्पाङ श्रम संस्कृति पार्टी देशको पहिलो पार्टी भएर आउँदैछ र यो फालुङ्जा गाउँपालिकामा पनि पहिलो पार्टी बनेर जाँदैछ र त्यो जानको लागि र जाँदैछ भन्ने जानकारी गराउनको लागि आज यो खुल्ला मञ्चमा हामीले कार्यक्रम गरेको हो। र चुनाव आउँदैछ, आमा बुवा दाजुभाइ दाजु दिदीबहिनीहरू, हामीले कति वर्ष एमालेलाई भोट दियौँ, कति वर्ष हामीले काङ्ग्रेसलाई भोट दियौँ, कति वर्ष माओवादीलाई भोट दियौँ, उनीहरूले के गरे तपाईँहरूले पक्कै बुझ्नु भएको छ। उहाँहरूले केही गर्नुभएको छैन, उहाँहरूले भ्रष्टाचार मात्रै गर्नुभएको छ, उहाँहरूले नातावाद गर्नुभएको छ, उहाँहरूले देश बेचेको छ, यहाँका नदी नाला बेचेको छ, हाम्रा युवाहरू, हाम्रा युवती, हाम्रा छोराछोरीहरूलाई बेचेका छन्।
त्यसले गर्दाखेरि अब यी पार्टीहरूको लाई विदाई दिनको लागि अब नयाँ शक्ति हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी जन्मेको छ र अब यो पार्टी देशको पहिलो पार्टी भएर जाँदैछ। यो फाल्गुनन्द गाउँपालिकामा पनि पहिलो पार्टी भएर जाँदैछ। यसको लागि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। म यही सूचना सन्देश दिनको लागि आज यो खुल्ला सभा गरेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हर्क साम्पाङको बारेमा यहाँले धेरै युट्युबबाट सुन्नुभएको छ, पढिराख्नु भएको छ, देखिराख्नु भएको छ। हर्क साम्पाङ श्रम संस्कृति पार्टीले एउटा नयाँ एउटा नीति ल्याएको छ, एउटा नयाँ किसिमले अगाडि बढ्ने भनेर आफ्नो प्रतिबद्धताहरू ल्याएको छ। यहाँको हात हातमा पुगेको छ। यहाँहरूले यो हेर्न सक्नुहुनेछ, हाम्रो पार्टीको एजेन्डा यो तरिकाले अगाडि बढेको छ। त्यसले गर्दाखेरि अब हामी एमाले नभनिकन, काङ्ग्रेस नभनिकन, माओवादी नभनिकन अब हामी श्रमदान गर्दै श्रम संस्कृति पार्टीमा एक भएर अगाडि बढौँ भन्ने कुरा राख्दै अब आज फाक्तेपमा अथवा फाल्गुनन्द गाउँ कमिटी वार्ड नम्बर 5 मा नयाँ कमिटी बन्दैछ। त्यो नयाँ कमिटी यहाँ फाक्तेप 5 फाक्तेपमा रहेका अन्य पार्टीहरूभन्दा पृथक तरिकाले शक्तिशाली पार्टी भएर, शक्तिशाली कमिटी भएर अगाडि बढ्दै जानेछ र यो ठाउँमा अनिवार्य रूपमा श्रम पनि गर्नेछ, श्रमदान गर्नेछ भन्ने कुराहरू राख्दै नयाँ कार्य समितिलाई म अग्रिम शुभकामना दिँदै हाम्रा अतिथिहरूबाट धेरै पार्टीको कुराहरू आउनेछ भन्दै म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते, जय श्रम, जय माटो।